हिजो 15 गते, कार्तिकको 15 गते मर्स्याङदी गाउँपालिका 3 सिरुङ गाउँमा क्होइबो उद्घाटन भएको थियो भने हिजो फर्किने क्रम सकिएन र अहिले सिरुङ गाउँबाट पारी अर्को गाउँमा जाने बाटोमा गएर त्यो सिरुङ गाउँको खेतहरू अनि त्यो सिरुङ गाउँको तलको केही दृश्यहरू लिन चाहिँ पारी बाटोमा गएको हो। र अहिले भन्नुपर्दा चाहिँ सिरुङ गाउँ, मर्स्याङदी गाउँपालिका 3 सिरुङ गाउँको केही दृश्यहरू देखिरहेको छ। यहाँ अहिले यहाँबाट क्होइबो पनि देखिरहेको छ। हिजो जो उद्घाटन गरेको थियो त्यहाँ त्यही या त माथिबाट या तलबाट अलिअलि भेट्दो रहेछ, तर अहिले यहाँबाट क्लियर क्होइबो पनि देखिरहेछ। त्यो क्होइबो त्यो सिरुङ गाउँको स्कुलको दृश्य अलिअलि देखिएछ तल जङ्गलको किनारामा। हिजो क्होइबो उद्घाटनमा लाइभ देखाउन पाएन, वाइफाई त नभएकै हो, तर पनि डाटाबाट पनि कुनै पनि डाटाले पनि गरेन, एनसिएलले न एनटिसीले। त्यो क्होइबोभन्दा माथि लास्ट घर गेट जस्तो छ, त्यसमा गएर अलिअलि टिप्दो रहेछ डाटाबाट। केही छिन अलिकति लाइभ गरेको थियो, त्यसमा मैले सिरुङ गाउँ मर्स्याङदी गाउँपालिका 3 को बजाय मैले खोला सौथर भने रहेछ। त्यसमा एडिट गर्नुपर्ने छ। अन्यथा नसोचिदिनु होला। बोल्दाखेरिमा चाहिँ खोला सौथर आइ भइगएको हो, मर्स्याङदी गाउँपालिका 3 हो। कहिले कहिले बोल्दा बोल्दै यस्तो हुन जाँदो रहेछ। धन्यवाद।